गाइस चाहिँ फेरि पनि अझै मैले अहिले लोकेसन हेरेको छैन। यहाँबाट चाहिँ हामी यता कट्नुपर्छ। हुँदैछ। वेट, मान्छे हेर्नुपर्छ नि भाइ।
दृश्य नेपाल। प्रभु धन्यवाद छ, फेरि नयाँ जीवन दिनु मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनु हो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु तपाईँ परमेश्वरले यो बनाउनु भएको यो दृश्य परमेश्वरले बनाउनु हुँदा साँच्चै नै परमेश्वरले यो पृथ्वी बनाउनु भयो। सुरुवातमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो परमेश्वरले। यो परमेश्वरले बनाउनु भएको दृश्यलाई हामी हेर्दछौँ भने हामी अति नै खुसी र आनन्द पाउँछौँ। हामी यसरी घुम्दछौँ, हाम्रो मनहरूलाई, हाम्रो मस्तिष्कहरूलाई फ्रेस गर्दछौँ, प्रभुप्रति पनि प्रार्थना गर्दछौँ। उहाँले हामीलाई बल र शक्ति दिनुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। अति सुन्दर दृश्य तपाईँहरूको निम्ति हामी यसरी चाहिँ
लाइभ हो भाइ, लाइभ हो,
हँ? के भयो?
लाइभ हो, लाइभ लाने भयो।
हँ? लाइभ होइन। लाइभ हाल्दाखेरि के हुन्छ भन्दा अलिकति अनि नेटवर्क टिपेन भने पनि हेर्नुहोस्। अहिले यो इभी गाडीहरू नेपाल देशमा धेरै चलिरहेका छन्। यसले देशको अर्थतन्त्र पनि विदेशी पैसाहरू चाहिँ जस्तो डिजल पेट्रोलहरूमा विदेशी पैसा रोकौट गर्दछ। धेरै राम्रो नेपाल सरकारले यो बिजुली गाडी ल्याएको छ, धेरै राम्रो गरेको छ। तर नेपाल सरकारले अलिकति यसमा ट्याक्स अलिकति कमी लगाइदियो भने हरेक मानिसहरूले बिजुली नै गाडी नै चढ्थ्यो होला। तर पनि धेरै राम्रो छ। अहिले हरेक डाँडा काँडामा पनि यो बिजुली गाडीहरू चल्ने गर्दछन्। अनि यो डिजलबाट, मोबिलबाट, ब्रेक आयल, सिब आयल जस्ता चिजहरू अनि विदेश जाने पैसाहरू चाहिँ धेरै अहिले रोकिएको छ। नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु यसमा।
तपाईँको पृथ्वीको। ओभरट्याक अलिकति टर्निङ छ, टर्निङ छ। केही सुन्दर ठाउँ। आज हामीले लाइसेन्स बनाएको दाजुभाइले 20 वर्ष भयो। अनि तेस्रो बार हामी दाजुभाइ साँच्चै नै तेस्रो बारसम्म हामी लाइसेन्स रिन्युअल यसरी गर्न आएका छौँ। परमेश्वरले हामीहरूलाई बुढेसकालसम्म राख्नुभयो भने हामी सधैँ नै यसरी सधैँ नै एकसाथ आउनेछौँ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। हामीलाई बाटो घाटोमा पनि परमेश्वरले रक्षा दिनुभएको होस्, सुरक्षा दिनुभएको होस्। आउने समयहरूमा यसरी नै हामी परमेश्वरको काम गर्दै यसरी बाटो घाटोहरूमा तपाईँहरूको सामने यसरी हामी लिएर आउनेछौँ। हामी रामपुरमा गएर के खाजा खानेछौँ। सुन्दर दृश्य, बाटो बनिराखेको छ।
घुमाएर गोर्नु
यही बाटो नै हो, योभन्दा अर्को छैन नि, बाटो यही हो।
अति सुन्दर ठाउँ छ गाइजहरू। वाउ, कुन बाटो हो? तर बाटोको मामलामा त नेपाल सरकारले धेरै खर्च गरेको छ। त्यता बाटो छ, तर कुन दृश्य होला, कुन ठाउँ होला भन्न सकिँदैन। तर धेरै राम्रो। हाम्रो देशमा हामी यो पहाडहरू पनि हेर्छौँ भने अति सुन्दर छ, अति खतरा। यसरी चाहिँ हामी आएका छौँ तपाईँहरूको सामने। यसरी चाहिँ गाडीहरू चलिरहेका छन्। यो ठाउँ अति सुन्दर छ। अनि फेरि चाहिँ त्यो बाटो यसलाई